पाइँदैन। काम नगर्ने भए ठेक्का तोडिदे। आश्वासन दिन पाइँदैन। वर्षौं भयो ढिला भयो। ओलानीवासीलाई कमजोर ठान्न पाइँदैन। टेढी थेगिम मुर्दाबाद।
मित्रहरू, सायद यो चक्काजाम गर्ने कार्यक्रम हो हाम्रो। यहाँ बाटो खोल्ने कार्यक्रम प्रशासनले नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस बाटोप्रति तपाईँहरूले गरेको अन्याय सहन हुने छैन मित्रहरू। यो चक्काजामको कार्यक्रम हो। तपाईँहरूले बाटो खोलेर हामीलाई अझ मलम लाउने काम नगरिदिनुहोस्।
टेढी थेगिम मुर्दाबाद। टेढी थेगिम मुर्दाबाद। बाटो छिटो पिच गर। ओलानीवासीलाई धोका दिन पाइँदैन। आश्वासन मात्र दिइराख्न पाइँदैन। टेढी थेगिम मुर्दाबाद। टेढी थेगिम तेरो पाराले झुटो बोल्न पाइँदैन। वर्षौं भयो धोका दिएको, अब धोका दिन पाइँदैन। टेढी थेगिम मुर्दाबाद। ओलानीलाई हेप्न पाइँदैन। ओलानीलाई हेप्न पाइँदैन। जनता कमजोर नठान ठेकदार, जनता कमजोर नठान। अब मित्रहरू,
राजकुमार विक, राजकुमार विक।
3, 10, 11, 12 को जुन संयुक्त यो आन्दोलन छ, यो आन्दोलनमा एउटा कुरा के लेखिएको छ भने दबावमूलक कार्यक्रम चक्काजाम भन्ने कार्यक्रम छ होइन। यहाँ चक्काजाम भनेको छ, चक्काजाम भनेको छ, तर यहाँ चक्का खुलिएको छ अहिले अवस्था छ। किनकि हामी एउटा कार्यक्रममा आइसकेका छौँ। यो कार्यक्रममा एउटा ब्यानरमा लेखिएको कुराहरूलाई तपाईँले ध्यान दिएको छैन। कुनै कार्यक्रम छ होइन, यो एउटा मास जम्मा भएर मात्र हुँदैन। यो मासमा के को लागि मास जम्मा भएको हो? वास्तवमा ओलानीको हित, ओलानीको यो 4 नम्बर चारै वडाको लागि हितको लागि हामी बोल्नको लागि यो कोर्ट सभाको आयोजना, यो आन्दोलनको आयोजना गर्दै गर्दा आज यो आन्दोलनमा एउटा चक्का जाम गरेर एउटा निरन्तरता रूपमा एउटा ठेकेदारदेखि लिएर सबैजना जनप्रतिनिधिलाई पनि यहाँ उभ्याउनु पर्ने अवस्थामा आज सानोतिनो 2 घन्टा 1 घन्टाको कार्यक्रम गरेर यहाँ छर्ने कार्यक्रम भएको छ। यो छर्ने कार्यक्रम कुनै कदापि रूपमा हामी मान्नेवाला छैनौँ। एउटा एउटा व्यवसाय समितिले, एउटा एउटा अटो चालकहरूले ओलानीको हितको लागि, त्यहाँको जनताहरूको लागि हामीले एउटा खाल्टो पुर्ने कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रमको सुरुवातबाट आज यहाँ वडाको कार्यक्रमको आयोजना भएको छ। यसको तात्पर्य के हो भन्दाखेरिमा एउटा अटो व्यवसायहरूले आफ्नो निरन्तर रूपमा त्यहाँ चलिरहेका साधनहरू, त्यहाँ चलिरहेका गाडीहरूले कति मार पीडाको भोगिरहेका छन्। एउटा व्यवसाय गर्नुको लागि, एउटा बेरोजगारी हामी युवाहरू रोजगार गर्नको लागि एउटा अटो किन्छौँ। अटो किनेर पनि बारम्बार यही बाटोको दुःखले गर्दा हामीले अटो बेचेर अझ उही खाडीमुलक, अझ उही इन्डियाको गल्ली गल्लीमा हामीले एउटा भाडा मागेर एउटा होटल व्यवसायमा चौकीदारी गरेर हामीले आफ्नो पेट बुझेर परिवार पाल्नुपर्ने अवस्थामा आज तपाईँहरू एउटा राजनीतिक पावरले गर्दा, एउटा राजनीतिक हस्तक्षेपले गर्दा बाटो निर्माण नगर्ने, बाटोको एउटा काममा अवरोध गर्ने, तपाईँहरू एउटा चक्का जामको हिसाबले एउटा चक्का जाममा आउने, चक्का जाम नगर्ने। के कारणले गर्दा यो बाटोको चक्का जाम भएन? के कारणले गर्दा यो आज यो सम्पूर्ण केन्द्रीय सरकारलाई पनि हेक्का होस्, ओलानीवासी छोड्नेवाला छैन, कुनै हालतमा छोड्नेवाला छैन। यो ठेकापट्टा कायम गरोस्, काम गरोस्। यदि कायम गरेको अवस्था छैन भनेपछि ओलानीवासीले जसरी कुकुरलाई एउटा साँगल लगाएर साँगलमा बाँधिएको छ, त्यसरी ठेकेदारलाई साँगल लगाएर चौराइमा हातखुट्टामा साँगल लगाएर लिनुपर्ने अवस्था आएको छ। साथीहरू, यो कुरा बोल्दै गर्दा एउटा व्यवसाय रूपमा म टार्गेटमा होला, मलाई यो कुनै आपत्ति छैन। यो ओलानीको हितको लागि आफ्नो ज्यान बलिदान गर्नु पर्यो, म गरौँला। यो कुराको लागि म पछि हट्नेवाला छैन। कुनै पनि यहाँ ओलानीवासीहरूले, कुनै पनि यहाँ चौकीडाँडा फल्टुले सडकमा यदि भोलिदेखि निरन्तर रूपमा काम भइरहेको अवस्था छैन भने तपाईँहरूको पनि त्यत्तिकै जिम्मेवारी हो, जुन जिम्मेवारी यहाँको जनप्रतिनिधिको हो। सबैजनाले ताकेदार गर्नु त्यहाँ जरुरी छ। यही भन्दै मेरो सानो मन्तव्य यो कोर्ट सभामा।
भन्नुभएको छ भने तपाईँलाई पैसा छैन भने 50 लाख रुपियाँ पनि हामी दिन सक्छौँ, तपाईँको बिल भुक्तान गरेर हामीलाई दिनुहोला, तर हाम्रो बाटो बनाउनु पर्छ भन्ने कुराहरू गर्नुभएको छ। उहाँहरूलाई धेरै सहयोग गर्नुभएको छ। हाम्रो खोला नालाबाट हामीहरूले त्यो।
यो ग्राइभले उठाउँदै गर्दा उहाँले एउटा कार्टुनमा तब सबैले हामीले सहयोग गरेर उहाँलाई ग्राइभले हामीले उठाउन दिएका छौँ उहाँहरूलाई। त्यति गर्दा पनि उहाँलाई हामीलाई हेपेको कुरा भएको कुरा त तपाईँलाई थाहा छ। सर्प त्यो हाम्रो 11, 12, 10मा भनेको बिकी बिकी सर्पको छ। अघि एकजना हाम्रो साथीले पनि भन्यो, उहाँको श्रीमती यसै बाटाको कारणले गर्दा सर्पले टोकेर समयमा हस्पिटल पुर्याउन नसकेर उहाँको श्रीमती बित्नु भएको यो तपाईँलाई थाहा छ। यो पर्वतलाई भन्नु हाम्रो चाखिला खोलामा एउटा अटो, हामी त्यहाँ बस्ने मान्छे पनि एकदम साधारण जीवनका एकदम न्यूनतम मान्छे, साँझ बिहान एउटा हातमुख जोड्ने मान्छे मात्रै छ, कुनै त्यो हाई लेभलको मान्छे बस्दैन हामीहरू। एउटा यही चाखला खोलाले हाम्रो एउटा अटो 6 लाख पर्छ एउटा अटोलाई बगाएर हाम्रो तलसम्म पुगेको छ। यो पीडा हामीमा छ, तपाईँ हामीमा छ। त्यसैले यो पीडा धेरै अति भएर मात्रै हामी चाहिँ यो अहिले शान्तिपूर्ण आन्दोलनमा आएका छौँ, हामी आएका छौँ। यदि उहाँले अहिले हाम्रो त के प्लानिङ थियो भने तिनीहरू आउँछ, उहाँलाई हामीले जुत्ता दिनु ल। तेरी चेकिङ तेरो पाराले, तेरी तेरो पाराले, तेरी तेरो पाराले। दुईटा फर्मलाई हामीले कालो सूचीमा राख्न पनि आह्वान गर्नुपर्दछ। यिनीहरूले हामीले 7 वर्ष ठेक्का भएको 7-7 वर्षसम्म पनि हामीले दुःख पायौँ। अघि एउटा साथीले भनिसक्नुभयो, सर्पले टोकेर उहाँको श्रीमतीले बित्नु भएको छ। यो सबैलाई छ। टेढी ठेकी चाहिँदैन, टेढी ठेकी चाहिँदैन,
टेढी फेकिङ चाहिँदैन, टेढी फेकिङ चाहिँदैन, टेढी फेकिङ चाहिँदैन। ठेकेदारलाई कालो सूचीमा छिटै राख, अनिवार्य गर, अनिवार्य गर। टेढी फेकिङ चाहिँदैन, टेढी फेकिङ चाहिँदैन, दुःख दिन पाइँदैन, दुःख दिन पाइँदैन।
हाम्रो मेयर साहब हजारौँचोटि सयौँचोटि प्रदेश सरकार सिडिओ कार्यालयसम्म धाउनुभयो। त्यति धाउँदाखेरि पनि कुनै पनि यी ठेकदारहरूले 7-7 वर्षसम्म सम्झौता गरेर ठेक्का लगेर जनताको काम नगर्नु कतिसम्मको यो हाम्रो नेपालको कानुनले उहाँलाई सुरक्षित गरेको छ र कुन निकायले उहाँलाई अहिलेसम्म संसारमा उहाँ चाहिँ यो विकासलाई अहिलेसम्म उहाँ विरोधमा राख्नु भएको छ। अर्को कुरा, जहिले पनि अतरियामा आउँदाखेरि हामी ओलालीका जनता जहिले भारतको परनिर्भरता बस्ने हामी जति छौँ त्यो गोदावरी खोला पारीको नदीको पारीबाट सबै जनतालाई हेपिनुपर्ने, चेपिनुपर्ने र हाम्रो प्रदेश सरकार, सङ्घीय सरकारले हरेक ठाउँमा बजेट विनियोजन गर्ने, तर त्यो बाटोमा खालि एउटा नामको मात्र बजेट विनियोजन गरेको अवस्था पाएको छ। अब खबरदार भन्न चाहन्छु म यो सडकबाट, अब युवा जुझारू रूपमा जागेका छन्। विगतका दिन पनि गलतका विरुद्ध हामी युवाहरू एकबद्ध भएर विभिन्न निकायका युवाहरू जाग्नेछन्। त्यससँगै आज हामी यो बाध्य भएर ओलानीवासी हामी गोदावरी नगरपालिका वार्ड नम्बर 3, 10, 11, 12 का जनताहरू, जनसरकारहरू सडकमा आएर जनताको सेवा दिन बाध्य भएका छौँ। म यो अनुरोध गर्न चाहन्छु, हामी जबसम्म एक थोपा रगत आउन्जेलसम्म पनि जबसम्म यो विकास निर्माण कार्य सुरुवात हुँदैन, आज सामान्य योभन्दा उग्र रूपले भोलि यो आन्दोलन अगाडि बढ्ने कुराहरू पनि मैले जानकारी गराउन चाहन्छु।
एउटा व्यक्तिगत रूपमा जसले दुःख पाएको व्यक्ति हो, जसले यसका बारेमा आज हाम्रो नारामा सीमित रहेर हुँदैन सर। जनताले थाहा पाउनुपर्ने कुरा छ कि किन आन्दोलन भएको, यो मुर्दाबाद भनेर त्यसको गालामा हान्दाखेरि पनि त्यसले नसहेको व्यक्ति हो।
आक्रोशित भएर स्थानीयहरूले सडक निर्माण नगरेको भन्दै ठेगिम कन्स्ट्रक्सन र टेढी कन्स्ट्रक्सनका विरुद्ध अतरियामा प्रदर्शन गर्नुभएको छ।
हिजो प्रशासन अगाडि लेखिएका पत्रहरू छन् तपाईँसँग, ती पत्रहरू खै त अहिले किन खुलेनन्? किन सर्वोच्च अदालतमा न्याय मिलेको छैन?
सडकलाई नै चक्काजाम पारेर अथवा बन्द गरेर सडक निर्माण नहुँदाखेरि पाएको दुःख उहाँहरूले अहिले नारा तथा भाषणमा अभिव्यक्त गरिराख्नु भएको छ।
किन जनताले रोडमा आउनु परेको छ? साथीहरू, यस्ता ठेकेदारहरूलाई कोही चौडाइमा ल्याउनु पर्ने अवस्था आइसकेको छ। मित्रहरू, नारालाई यी ठेकेदारप्रति यो जनतालाई दिन मास्न पाइँदैन, जनतालाई यसरी रोडमा ल्याउन पाइँदैन है।